यो चाहिँ एउटा अलिक माथि किसिमको झर्ना हो। यहाँ आगो फुक्ने हाम्रो प्लान भइरहेछ कि भोलिदेखि त लडिन्छ है हो बिस्तारै।
अरे यो माछा चोर हो कि के गरे यो? आउनु गाह्रो छ नि, अब डाइरेक्टरले भनेको मान्नु पर्यो।
Everyone guys, back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई एमडिआर ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म फेरि पनि न्यू भिडियो लिएर आइसकेको छु। आज चाहिँ एकदमै फेरि टाढा झर्ना भएको ठाउँमा जाँदैछु। आज चाहिँ फेरि हामी ग्रुप छौँ, अनि दाइहरू पनि भान्जाहरू पनि, अनि टक्कसँगले घर देखिन थालिसकेको छौँ। हेर्दै जानु होला भिडियो गाइसहरू, अनि हेर्दै जानु होला भिडियो। अझ जाने बाटो चाहिँ यही हो। अनि हामी चाहिँ अगाडि अगाडि दाइ हिँडिरहेछ, अनि पर पल्लो गाउँदेखि चाहिँ भान्जा तयार हुँदैछ। अनि त्यहाँ उसकोमा अगाडि पुग्ने, त्यहाँबाट चाहिँ फेरि पनि जङ्गलको बाटो हुँदै त्यो अलैँची बाटो हुँदा हुँदै जाने हो आजको हाम्रो प्लान चाहिँ। अनि टक्कसँगले हेर्दै जानुहोस् आजको भिडियो कुराहरू। शुभ शान्ति खाते हो त।
छैन पो रहेछ।
ल टक्कसँगले भान्साको घरमा आइपुग्यो। अब चाहिँ यहाँ भान्सा चाहिँ भात खाँदै हुनुहुन्छ र भन्ने थाहा भयो। टक्कले फेरि यहाँ भर्खर घाम झुल्किरहेको छ, क्यामेरा चाहिँ दामी देखिरहेको छ गाइसहरू। यहाँ चाहिँ अलिक ढिलो घाम आउँछ। हो वाक्कै छ तर। ल अब चाहिँ हिँडियो है भान्सा घरदेखि पनि। यो चाहिँ अलैँची घरदेखि हामी चाहिँ जाँदैछौँ टक्कसँगले। कुकुर पनि पछि पछि, अगाडि दुईजना। गाउँघरको जिन्दगी हो यस्तै हो।
यस्तो मजिलो थियो माटो रुखमा क्या रडङ कोपिला चाहिँ अम्बकमा क्या जरा जति चाहिँ क्या
अनि
फागुन जस्तो हो।
फागुनदेखि खेल्ने।
यो के जस्तो फागुन जाने कहिले फागुन अहिले सोध्नु भन्दा नि फागुनमा छ क्या। यति नै थाहा भए सोध्नु पर्छ कि पर्दैन?
चाहिँ हाम्रो जाने बाटो अनि पुरै अलैँची बगान छ यहाँ चाहिँ, टक्कसँगले हेर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ अलैँची खेती गर्छौँ हामीले चाहिँ प्रायः जसो। अनि चट्टसँगले हामी यहाँ जाने ठाउँ चाहिँ अब अलिक टाढा छ, धेरै टाढा, अनि टाइम धेरै लाग्छ। अनि विशेष चाहिँ यहाँतिर चाहिँ फेरि अलैँची खेती एकदम यस्तो झ्याम्मै हुन्छ है, दामी अलैँचीहरू रोपेको हुन्छ मान्छेले, पैसाहरू धेरै कमाएको हुन्छ, हेर्न सक्नुहुनेछ। यतातिर चाहिँ विशेष खेती भनेको अलैँची हो। अनि हेर्नुहोस् गाइसहरू, यो चाहिँ अलैँची हो। हामी चाहिँ यो तरिकाले अलैँची खेती गर्छौँ यहाँतिर चाहिँ। यो चाहिँ एकदम राम्रो छ यो गाउँको मान्छेहरूको बगान।
बिस्कुट लैजाउँ होइन, बिस्कुटहरू लैजाउँ होइन।
काठ काट्ने त्यही नै कुदेर बिजोग भएर
आम्मा, यस्तो नि दामी खालको।
दामी यस्तो अलिअलि साह्रो माटो बोक्नु पर्ने।
भर्खरै हामी जाँदैछौँ यहाँ यो अलैँचीबारी सिँचाइ गर्ने ठाउँतिर। यो चाहिँ नाला हो, यिनीहरू चाहिँ सिँचाइ गर्ने ठाउँ हो। तल चाहिँ बगान छ, अलैँची बगान। हामी चाहिँ प्रायः सिँचाइ गर्छौँ। अनि अलिक बाटो त्यस्तै जङ्गल छ, सिस्नो गाडी अप्ठ्यारो छ। आज चाहिँ अलिक तल, योभन्दा तल ठाउँमा जान आँटेको हो। अनि आज चाहिँ फेरि यहाँदेखि एकदम राम्रो झर्ना देखिँदो रहेछ। म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्न सक्नुहुनेछ। कस्तो दामी थियो क्या अस्तिको झर्ना। अस्ति चाहिँ हामी यहाँ भान्जीसँग आएको थियौँ। अस्ति चाहिँ हामी यहाँ भिडियोहरू बनाएको, भिडियो रेकर्ड गरेको। ल यस्तो टाढा गाडी जाँदै हो, अगाडि अगाडि साथीहरू हिँड्दैछ पुरै अलैँची बगान अनुगमन गर्दै चट्टसँगले। बाफ्रे, अस्ति चाहिँ हामी पारी डाँडा पुगेको थियौँ क्या, उताको बाटो चाहिँ आएर। अर्को नि मगर देखिन्छ क्या, दुईवटा रहेछ नि त मगरीको डोर, तर छोडिसकेको छ क्या दुइटै। ल अब हामी चाहिँ तलको झर्ना जानेछौँ। गाइजहरू हेर्दै जानु होला भिडियो। मान्छे त के हो? ल हिँडौँ हिँडौँ। ए जान्छ चिप्लो नि के सर चिप्लो हौ। बाँदर पन्स्याउने दाना पनि बाँदरले खाँदैन। आज माथिदेखि यस्तो झरी देखाएको छौँ। ल यस्तो काँडा घरदेखि जाँदैछौँ पुरै हेर्दै जानु होला भिडियो। अब चाहिँ पुरै डरलाग्दो खोल्सामा आइपुगेछौँ हामी। अनि अगाडि अगाडि साथी नै छ, एकदम अप्ठ्यारो बाटो हुँदै। ल एकदम गाह्रो छ त्यो ठाउँ पुग्नुलाई, यस्तो चिप्लो यस्तो अप्ठ्यारो ठाउँ छ कि यहाँतिर। बेचारे हेर्न सक्नुहुनेछ। तल साथीले पुगिसकेको छ, म चाहिँ पछाडि पछाडि। पुरै अँध्यारो पनि छ यो खोल्सा, पुरै बाघ भालु भेटिलसेको छ। माथि पुरै भिर हुँदो हेर्न सक्नुहुनेछ मित्रहरू। अनि पुरै एउटा सानो एउटा झर्ना चाहिँ देख्नु थालिसकेको छ। त्यो यो चाहिँ होइन, त्यहाँदेखि हामी अर्को तल्लो स्टेपमा जानुपर्ने हो, त्यहाँ जाँदैछौँ। तर पुरै यसो काँडाघारी बाटो जाँदैछौँ, अप्ठ्यारो हुँदै। यस्तोमा झुन्डिनुपर्छ अनि यस्तोमा ठाउँतिर पुरै झुन्डिएपछि मात्रै। ल पुरै यहाँ त अप्ठ्यारो रहेछ, भिडियो गर्न नमिल्ने रहेछ। एकजना साथी चाहिँ अगाडि गइसकेको छ। ल भिडियो हेर्दै जानु ल। टक्कसँग यहाँ आइपुग्यो, हेर्न सक्नुहुनेछ। यो चाहिँ एउटा अलिक माथि स्टेपको झर्ना हो। ठ्याक्कै यस्तो छ ठाउँहरू, पुरै भालु बस्ने जस्तो खोप छ यहाँ चाहिँ। बर्खाको यामतिर यहाँ भालुहरू भेट्न सकिन्छ। पुरै यस्तो खोप छ। यहाँदेखि चाहिँ डाँडादेखि चाहिँ हेरेर तल तल पुरै बगर बगर छ देखिन्छ। कस्तो डरलाग्दो है। यहाँदेखि यस्तो देखिन्छ है गाइसहरू, होइन हेर्दै जानुहोस्। तल जाँदैछु म, अगाडि अगाडि साथीहरू चाहिँ गइसक्नु भएको छ। पुरै यो गोरेटो बनाइसकेको छ जानलाई। पनि एकदमै राम्रो ठाउँ, राम्रो झर्ना भएको, अत्यन्तै राम्रो सुन्दर अनि लामो झर्ना भएको ठाउँमा चाहिँ पुग्नै बाँकी छ।
हामी चाहिँ यो चाहिँ सानो झरना हो। अगाडि चाहिँ त हामी यहाँतिर बसेको टक्कसँगले हेर्न सक्नुहुनेछ। अब चाहिँ तल भुइँमै हो, जान सकिन्छ। यहाँ चाहिँ साथीहरू अगाडि आइसक्नु भएको रहेछ। पुरै दिरावर छ नि त, अनि साथीहरूले त पुरै भ्यू चाहिँ हेरिरहेको रहेछ। टक्कसँगले हेर्न सक्नुहुनेछ मित्रहरू। यो चाहिँ एकदमै छोटो झरना हो। यहाँनिर चाहिँ एकदमै माछा पाउँछ, तर यहाँनिर चाहिँ माना दिँदैन।
उनीहरूले देखाउनु।
पुरै फेरि खोपभित्र छ यो चाहिँ ठाउँ। पुरै यस्तो पहाड, यस्तो खोप जस्तै गरेर भालु बाघ भेटिला ठाउँमा छ। अनि चट्टसँगले हेर्न सकिन्छ। अनि ठुलो चाहिँ विशेष झरना ठुलो चाहिँ यो तलको एक तल्लो स्टेप छ, फेरि त्यहाँदेखि तल्लो एक स्टेपमा चाहिँ ठुलो भेटिन्छ। त्यहाँ चाहिँ अझ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हामी जाँदैछौँ। हेर्न सक्नुहुनेछ गाइसहरू, हेर्दै गर्नु होला। अब हामी चाहिँ फर्किसक्यौँ फेरि पनि। अब तल्लो स्टेपमा जाँदैछौँ। तल्लो स्टेप चाहिँ एकदमै राम्रो झर्ना ठाउँ भएको हो। अनि अगाडि अगाडि चाहिँ एकजना दाइ हिँडिसक्नु भएको छ। फेरि यस्तो अप्ठ्यारो छ क्या बाटो, पुरै भिडियो गर्ने नै अप्ठ्यारो भइरहेछ क्या। गाइसहरू हेर्न सक्नुहुनेछ। सर्ट वा यस्तो नि त नि, हेर्न सक्नुहुनेछ गाइसहरू। म चाहिँ फाइनल्ली लामो भएको झरना ठाउँमा चाहिँ आइपुगिसकेको छु। एकदमै यसो अग्लो पनि छ झरना, एकदमै दामी पनि छ। अनि साथीहरूले तल पुगिसक्नु भएको रहेछ। तल आइपुगेँ, एकदम डान्स गरिरहेको छ यहाँ चाहिँ खुसी खुसी मान्दै। अनि एकदमै फेरि अझ चिप्लो ठाउँ पनि छ, हेर्न सक्नुहुनेछ। अनि म आउने झरना भनेको यही हो, एकदमै लामो। अनि बर्खामा झन् धेरै ठुलो हुन्छ यो झरना, ठुलो पनि एकदमै। अनि केटाहरू यहाँ तल झरौँ भन्दैछ। अनि म चाहिँ एकदमै यो लामो झरना नै हेर्न मन लागिरहेको छ पुरा टक्कसँगले। साथीहरू चाहिँ यहाँ आइपुगेर एकदम आराम गरिरहेको छ। अनि यहाँदेखि चाहिँ पुरै अर्को अरुण देखिन्छ, यो चाहिँ पुरै तल खोला हो, हेर्न सक्नुहुनेछ। र अनि माथि चाहिँ हेदाङ्ना भन्ने गाउँ छ। चट्टसँगले अझ घाम लागिरहेछ टक्क। यहाँ चाहिँ फेरि घाम आइपुग्न पुग्नेछ। अनि विशेष हामी आज यहाँ झरनामा आइपुगेको छौँ। चट्टसँगले हेर्न सक्नुहुन्छ, एकदम लामो यो ठुलो, यो बर्खायाममा चाहिँ एकदम ठुलो पानी हुँदाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ। त यहीँसम्म हावाले हान्छ क्या, यहीँ त्यो नजिकै जान लाउँदैन। एकदम दामी छ, सरर मिलेको हेर्न सक्नुहुनेछ पुरै। तर यहाँ आइपुग्नलाई पनि एकदम गाह्रो हुन्छ हेर्नलाई। अनि बर्खामा चाहिँ यताको यो सानो एउटा त्यस्तो यो खाली ठाउँ भएको जस्तो पनि एउटा झरना झर्छ त्यहाँदेखि पनि। बर्खामा त एकदम बब्बल हुन्छ यो त बब्बल, तर बर्खामा आउनु सकिँदैन। अहिले चाहिँ एकदमै ठिकै रहेछ, यतिमा चाहिँ हेर्न आयो, एकदमै दामी रहेछ। ल साथीहरूले चाहिँ दाउरा पनि ल्याउँदैछ। अब यहाँ आगो फुक्ने हाम्रो प्लान भइरहेछ कि। ल एकदमसँगले हेर्न सक्नुहुनेछ, दाउरा काट्दै भिरको टुप्पामा हामी चाहिँ अब आगो फुकेर एकदम मजासँगले बस्ने निर्णय भएको छ। टक्कसँगले यहाँ चाहिँ आगो फुक्ने हाम्रो सामान यहाँ छ। अहिले माथि चाहिँ फेरि एकदम रमाइलो भएर झर्ना दामी देखिन्छ है गाइसहरू। अब टिकटक बनाउने रेडी भइरहेको छु। अनि गाइसहरू साथीहरू है, अब आगो जाडो जाडो भएर छ नि यहाँ, एकदम आगो फुक्ने प्लान भइरहेको छ। टक्कसँगले हेर्दै गर्नुहोस्, अब आगो फुक्नेछौँ। सामान यता टक्कसँगले आगो चाहिँ बाल्न थालिसकेको छ, एकदम जाडो भइरहेछ। अब आगो ताप्दै माथिको झर्नाहरू यसो हेर्दै है गाइजहरू। मासु बनाइ खानुपर्ने थिएछ। ल गाइजहरू, खै झर्ना छ, म चाहिँ अब टिकटकहरू बनाउनु आँटेको छु है। गाइजहरू हेर्न सक्नुहुनेछ झर्ना एकदम हरियाली, एकदम दामी मौसममा आइएको छ त। अनि हेर्न सक्नुहुनेछ तपाईँहरूले पक्कै इन्जोय गर्नुहुन्छ होला यो भिडियो हेरेर, गर्नु सक्नुहुन्छ होला, गर्नुहुन्छ होला भन्ने आशा गरेको छु। ल टेम्पलदेखि बनाउने भिडियोहरू बनाउने भन्दै हुनुहुन्छ यहाँ चाहिँ। अनि आफ्नो साथी चाहिँ बनाउन जान्छ कि यहाँ छोटोसँगले। अनि है हेर्दै गर्नुहोस् भिडियो। एकदम हावा सिरिरी चलिरहेछ, पुरै पुरै चिसो क्या यहाँ चाहिँ उपरै।
ऊ एकातिर उतै
चस्मा लाउँदै टप्पसँगले आएर चाहिँ फेरि एकदम यहाँ तातो भएर आगो फुक्दैछौँ। पछाडि घाम लागिरहेछ, यहाँ चाहिँ कहिल्यै घाम आउँदैन, तल अरुण छ। सट्टसँगले भिडियोहरू बनाउने भएको छौँ हामी चाहिँ। साथीहरू हेर्दै जानुहोस्।
आउनु गाह्रो छ नि, अब डाइरेक्टरले भनेको मान्नु पर्यो। अब एक्टर ज्यू हिरो बन्न गाह्रो छ, हिरो बन्न गाह्रो छ है त। अब एक्टरको बन्नु गाह्रो छ। अब कट कट भन्ने बेर हुँदैन, अब यहाँ मिस्टेक हुनुभयो भने दियो दियो दियो। भविष्य छ यो हिरोको, भविष्य छ है। डाइरेक्टरले सिकाउँदैछ है त यहाँ चाहिँ एक्टर सबलाई। हाम्रो भर्खरको अहिलेको मोडल हिरो एकदम सुटिङमा अहिले चाहिँ हुँदैछ है त। हाम्रो पनि फिल्म सुटिङ, धन्धुकरी फिल्मको सुटिङ हुँदैछ। क्यामेराम्यान एक्टर सब साला काम नपकर धन्धुकरीहरू। यो के गर्यो यो माछा चोर हो कि के गर्यो? यो भिडियो बनाऊ, टिकटक बनाऊ होला केटाहरू। काम छैन साला बेरोजगारीहरू। खोल्छ खोल्सी डुल्यो, 2 रुपियाँको आमदाम छैन। ऊ हिरो स्टाइलमा अरे कपाल मिलाएर त्यो पनि क्यामेराम्यान हेर्न यस्तो पारले होला त कहिले। ए झन्डै लड्यो फेरि, झन्डै लड्यो है, झन्डै लड्यो। ए है काम छैन।
ल सम्पूर्ण मित्रहरू, हामीले टिकटकहरू बनाइयो, भिडियोहरू बनाइयो है। अनि यहाँ दुईजना हुनुहुन्छ सानो साथीहरू, फोटो खिच्दैछ, भिडियोहरू बनाउँदैछ, टिकटकहरू बनाउँदैछ। अनि त्यो चाहिँ रुखको त्यो त्यस्तै गुफामा छ। अनि सक्नुहुन्छ तपाईँले हेर्न सक्नुहुनेछ। अब चाहिँ म अलिक धेरै नजिकै आइपुगेको छु, झर्नाको नजिकै। टक्कसँग हेर्नु चाहिँ एकदम चिसो छ, हावा छ, हावा आइरहेछ, एकदम चिसो छ, हेर्न सक्नुहुनेछ। अनि माथिमा चाहिँ एकदम अग्लो झर्ना छ है। अनि साइडमा चाहिँ एकदम के अरे यस्तो पोखरी छ, यस्तो गुफा जस्तो छ साइडमा डरलाग्दो। अनि तल चाहिँ फेरि यो खोलाले चाहिँ तल अब तल अरुण खोला पुग्छ, यहाँदेखि जान्छ। अनि साथी त्यहाँ खिचिरहेको छ पिक्चरहरू। अनि हामी चाहिँ टक्कसँगले म चाहिँ खोलामा अलिक छेउको नजिकमा पुगेको छु। अनि एकदम चिसो छ पानी चाहिँ, हेर्न सक्नुहुनेछ गाइसहरू। अब चाहिँ अन्तिममा लास्ट लास्ट हो, जान आँटेको छौँ है। अप्ठ्यारो छ एकदम चिप्लो छ बाटो चाहिँ। अनि टिकटक पनि हामीले बनाइसक्यौँ। बेल्ट चाहियो।
ठिक तातोमा राखो।
ल गाइजहरू, अब चाहिँ हामी चाहिँ खाजा खानेमा भयो। ल बिस्कुट खाजा खाजा
सब
कति यति मात्रै
छ। अफर बेला चाहिँ बेल्ट नआएको
हँ?
ल हामी चाहिँ खाजा बिस्कुट अब अन्तिम अन्तिममा आइपुगेको छौँ मित्रहरू।
यो चाहिँ जङ्गलीलाई।
यो जङ्गलीलाई।
सिमे भुमे पातलमा के के लाग्छ, भोक लाग्छ, त्यो खरिमाङ भन्छ याम्फू भाषामा।
सिमे भुमे।
भरे बिरा हुन सक्छ। सोही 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 हाउ।
ल। ल बिस्कुट पनि खाइहालियो। अब चाहिँ हामी जानेतर्फ हो, लागौँ होइन त?
अब जाने।
ल साथीहरू हो, अब चाहिँ हामी चाहिँ घरतिर लाग्ने भयो। धेरै धेरै टाइम पनि गइसक्यो। अब बाटो यस्तो छ फेरि एकदमै गाह्रो। ल सम्पूर्ण मित्रहरू अब चाहिँ लागियो है। साथी हिँड्दैछ अगाडि, माथि पुगिसक्यो। अब चाहिँ घरतर्फ लागियो। एकदम अप्ठ्यारो छ बाटो। हामीले झर्ना छोडेको चाहिँ 4-5 मिनट भइसक्यो। हामी थकान लागेर यहाँ बसिरहेको छौँ। माथि आइसक्यौँ, अब चाहिँ घर जान लागेको, घर जाँदैछौँ। अनि एकदमै गल्यो उकालोमा, अनि रात पनि परिसक्यो। आजको भिडियो पक्का पनि तपाईँहरूलाई मन पराइदिन्छ होला भन्ने आश गरेको छु र मन पराइहुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि नेक्स्ट भिडियो लिएर आउनेछु। हस् त बाई बाई।